नमस्कार साथीहरू, देख्न सक्नुहुन्छ मसँग ल्यापटपमा अहिले चारवटा ड्राइभ रहेको छ। एउटामा चाहिँ विन्डोज सी रहेको छ, एउटामा न्यू भोल्युम डी, एउटामा चाहिँ न्यू भोल्युम ई र अर्कोमा चाहिँ न्यू भोल्युम एफ गरेर चारवटा ड्राइभहरू रहेका छन्। यसरी हामीले कम्प्युटर अथवा ल्यापटपमा हामीसँग एउटा मात्रै ड्राइभ छ भने त्यो ड्राइभलाई कसरी पार्टिसन गर्ने सम्पूर्ण कुराहरू आजको भिडियोमा सिकाउनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। यसको लागि हामी डेस्कटपमा जानुपर्ने हुन्छ। डेस्कटपमा गइसकेपछि यहाँनिर दिस पिसी भन्ने हाम्रो एउटा आइकन रहेको छ। यो आइकनमा राइट क्लिक गर्नुहोला। आइकनमा राइट क्लिक गरिसकेपछि यहाँनिर एउटा सो मोर अप्सन भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु। यदि तपाईँको विन्डोज 10 हो भने तपाईँको यो नभएर सिधै अप्सनहरू सो हुनेछ, तर मेरो चाहिँ अहिले विन्डोज 11 भएको कारणले गर्दाखेरि चाहिँ सो मोर अप्सनमा क्लिक गर्नुपर्नेछ। त्यसपछि यहाँनिर एउटा म्यानेज भन्ने अप्सन रहेको छ, यो म्यानेज भन्ने अप्सनमा क्लिक गर्नुहोला। म्यानेज अप्सनमा क्लिक गरिसकेपछि यस्तो खालको एउटा विन्डो सो हुनेछ, जसमध्ये अब हामीले यहाँनिर डिस्क म्यानेजमेन्ट भन्ने अप्सन रहेको छ, यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यतातिर हाम्रो यस्तो खालको एउटा पेज खुलेर आउनेछ। अब जसमध्ये हामीले कुनबाट पार्टिसन गर्ने हो त्यसमा राइट क्लिक गर्नुपर्ने हुन्छ। जस्तै कि मैले यो न्यू भोल्युम ईलाई राइट क्लिक गर्छु। राइट क्लिक गरिसकेपछि हाम्रो यहाँनिर एउटा श्रिङ्क भोल्युम भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि हाम्रो यस्तो खालको एउटा इन्टरफेस सो हुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ size of available shrink space in MB भनेको छ। हामीसँग टोटल चाहिँ अहिले चाहिँ 3596 एमबी मात्रै खाली रहेको छ, खाली स्पेस। अब हामीले यसलाई नै डिभाइड गर्ने हो। टोटल साइज हाम्रो कति थियो भन्दाखेरि 1 10 100 1000 10,000 50,000 एमबीमा चाहिँ जम्मा हाम्रो 3596 एमबी मात्रै खाली रहेको छ। अब जति हाम्रो खाली स्पेस छ यो स्पेसलाई हामीले के गर्ने भन्दाखेरि डिभाइड गर्ने हो। होइन भने योभन्दा धेरै राख्नुहुन्छ भने तपाईँको फेरि पार्टिसन गर्दाखेरि जुन हामीले ईबाट गर्दैछौँ भने, ई ड्राइभबाट गर्दैछौँ भने ई ड्राइभमा भएका फोल्डरहरू, फाइलहरू, इम्पोर्टेन्ट डकुमेन्टहरू करप्ट हुने सम्भावना हुन्छ। त्यही भएर यो खाली स्पेसलाई मात्रै हामीले डिभाइड गर्ने हो, योभन्दा धेरै चाहिँ तपाईँले नराख्नु होला। मैले जस्तो कि तपाईँले सिकाउनको लागि मात्रै 1 10 100 1000 मैले 1000 एमबी राख्छु। 1000 एमबी भनेको तपाईँको लगभग 1024 1 जिबी हुन्छ भने 1 जिबी भन्दा पनि कमै मैले राखेको छु। यति भइसकेपछि यहाँनिर श्रिङ्क भन्ने अप्सन रहेको छ, श्रिङ्क अप्सनमा क्लिक गर्नुहोला। हेर्नुहोस् है, हाम्रो यहाँनिर 102 एमबीको एउटा अनलोकेटेड भन्ने ड्राइभ बनिसकेको छ। अब तपाईँले यो ड्राइभलाई यत्तिकै छोड्नुहुन्छ भने यसमा कुनै पनि कामहरू गर्न सक्नुहुन्न। सकेसम्म चाहिँ यो ड्राइभ तपाईँको सो पनि हुँदैन, यो अहिले अनलोकेटेड छ। अब यसलाई लोकेटेड बनाउनको लागि यसमा हामीले डाटाहरू राख्नको लागि राइट क्लिक गर्नुपर्ने हुन्छ। राइट क्लिक गरिसकेपछि हाम्रो यहाँनिर एउटा न्यू सिम्पल भोल्युम भन्ने अप्सन आउनेछ, यो अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि हाम्रो यहाँनिर एउटा यस्तो खालको इन्टरफेस सो हुनेछ, जसमध्ये हामीले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। अब यति भइसकेपछि यसमा चाहिँ केही पनि नगर्नु होला, जे छ त्यतिकै छोडिदिनु होला। फेरि नेक्स्टमा क्लिक गर्नु। नेक्स्टमा क्लिक गरिसकेपछि फेरि पनि नेक्स्टमा क्लिक गर्नुहोला, फेरि पनि नेक्स्टमा क्लिक गर्नुहोला अनि फिनिसमा क्लिक गरिदिनु होला। यति भइसकेपछि हाम्रो एउटा न्यू ड्राइभ क्रिएट भइसकेको छ। हाम्रो यहाँनिर नोटिफिकेसन पनि आइसकेको छ, न्यू भोल्युम जी भनेर नोटिफिकेसन आएको छ। अब यसलाई हामीले क्लोज गरौँ। क्लोज गरिसकेपछि अब हामी दिस पिसीमा जाउँ। दिस पिसीमा गइसकेपछि देख्न सक्नुहुन्छ अहिले भर्खरै हामीले क्रिएट गरेको 999 एमबीको चाहिँ एउटा हाम्रो ड्राइभ बनिसकेको छ। यसरी तपाईँले सहिलेसँग आफ्नो कम्प्युटर अथवा ल्यापटपमा तपाईँसँग धेरैवटा ड्राइभ छैन, तपाईँले इम्पोर्टेन्ट डकुमेन्टहरू छुट्याएर राख्न पाउनु भएको छैन भने त्यस्तो अवस्थामा चाहिँ यसरी सहिलेसँग तपाईँले ड्राइभहरू क्रिएट गर्न सक्नुहुनेछ। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र आउँदो भिडियोमा के सिक्न चाहनुहुन्छ त्यो तपाईँले कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुनेछ। धन्यवाद।